अनि एउटा समस्या आउँछ, त्यसको सरसफाइ र अनि दुध राम्रोसँग ननिखारे त्यो दुईवटा कुरा भयो। त्यस गएर मान्छेले कमाएकै छैन, महिना सक्दैनन् भने हामीले त्योभन्दा बढी रकम दिएर पनि खाऊ बस सबै गर, यति पैसा तिमीलाई दिन्छौँ भन्दाखेरि नि पाउन गाह्रो हुने, यो पनि एउटा ठुलो समस्या भयो। यो बिचमा बस्ने मान्छेहरूले 1 लिटर दुधमा बढी नाफा खाइदिने भएपछि न त उपभोग गर्नेले खाएको छन्, न त यहाँ किसानले पाएको छ। भन्दा पहिला त बनाएको जुन रेडिमेड दाना हामीले खुवाउँछौँ त्यसो त्यो चेकिङ सरकारले गरोस्।
हजुर, सबैजनालाई नमस्कार। आजको भिडियो केही फरक छ। आदरणीय व्यक्तित्व जयप्रकाश शर्मासँग चाहिँ कुरा गराउँदैछु। उहाँले विगत 8-10 वर्षदेखि गाई फार्म सुरु गर्दै आउनुभएको छ र फर्मको नाम पनि उहाँले राख्नुभएको छ मोडर्न इन्टिग्रेटेड एग्रो फार्म भनेर, जुन चाहिँ रूपन्देहीको शुद्धोदन 4 केवलपुर कुटीमा चाहिँ पर्ने गर्छ। र यही फार्ममा कसरी सुरु गर्नुभएको छ, के छन् त गाई पालन भैँसी पालनका समस्या, होइन, व्यावसायिक रूपमा गाई भैँसी पाल्न खोज्नुभएको छ र दुधै बेच्न खोज्नुभएको छ भने कस्तो गाई भैँसीहरू सिलेक्ट गर्ने, यी सबै यसमा लाग्ने रोगहरू के के छन्, मेन पावरको समस्या कस्तो छ भनेर डिटेलमा आज चाहिँ हामी फार्म भिजिट गर्नेछौँ। अब ढिला नगरिकन हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। अब चाहिँ त्यतातिर जाउँ है त। र यहाँलाई कार्यक्रममा स्वागत गरेँ। एकचोटि सर र हजुरको फेरि पनि परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम जयप्रकाश शर्मा, म बुटोल उपमहानगरपालिका वडा नम्बर 10 मा मेरो स्थायी अहिलेको बसोबास छ।
हजुर
र यो फार्म चाहिँ मैले यहाँ सञ्चालन गरेको 2073 सालदेखि हो।
हजुर
र म पहिला पुरानो चाहिँ कपडाको व्यवसायी पनि थिएँ र यो कृषि सम्बन्धी के कस्तो हुँदो रहेछ यो काम चाहिँ भनेर यसलाई एउटा अनुभव पनि लिउँ, के हुँदो रहेछ यसको चाहिँ सबै विचार पनि गरौँ भनेर कृषि क्षेत्रमा लागेको पनि म अहिले 10 वर्ष लाग्यो।
हजुर। इनिसियल फेजमा जस्तो सुरुवाती मै लगभग हजुरले चाहिँ यो फर्म निर्माण गर्नको लागि एकदम बृहत देखिन्छ हजुरको गोठ, लगभग कति जति लगानी लगाउनु भएको थियो र अब सुरु गर्ने किसानहरूलाई यही ठुलो लगानीबाट सुरु गर्नुहोस् भन्नुहुन्छ कि कम लगानीबाट गर्नुहोस् भन्नुहुन्छ, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
मैले यो किसान यही गाई पालनै गरौँला भन्ने सोचले भन्दा पनि फरक सोचले पनि यो अलि लगानी ठुलो गरेँ। यसमा मेरो त्यति बेलाको लगानीमा नै मेरो 2 करोड रुपियाँ यसमा लगानीमै स्ट्रक्चरमा खर्च भयो।
हजुर
तर सबै किसानलाई मैले यसरी नै गर्नुहोस् त भन्दिनँ, अलिक कम खर्चमा नै गाई पालनको लागि मात्रै हो भने कम खर्चमा नै हुन्छ।
हजुर।
मैले भोलि गाई पालन भएन भने कुनै एउटा उद्योग पनि सञ्चालन गरौँला भन्ने सोचाइले यो लगानी अलिक ठुलो भयो
जस दुईटा गाई पालन यदि कथम कदाचित गाई पालन भएन भने अरू उद्योगकोमा चाहिँ कन्भर्ट गर्ने मेन्टालिटी बनाउनु भएको थियो।
भने बनाएर मैले यो बनाएको हो।
अनि अब सुरुवात गर्न खोज्ने भर्खरै अब गाई हजुरको भिडियो हेरेर गाई पालन राम्रै रहेछ अब गर्नु पर्यो भन्ने मेन्टालिटी बनाएका किसानहरूलाई कतिवटा गाईबाट सुरु गर्न भन्नुहुन्छ, कस्तो खाले खोर अथवा गोठ बनाउन भन्नुहुन्छ, यसको बारेमा केही सजेसन्सहरू दिनु न।
अब गाईलाई अलि हाइट त चाहिँदो रहेछ, यो जस्तो कम खर्चमा बनाए पनि यसमा यो स्ट्रक्चरमा अलिकति पाइपहरू अलि सानो लगाए पनि हाइट चाहिन्छ।
हजुर हजुर
अब हाइट चाहिँ अलि उच्च बनाउँदाखेरि यो गाईलाई अब पङ्खाको समस्या पनि त्यति नपर्ने र तातोले गाईलाई पनि अलिकति सहज हुने भयो।
हजुर हजुर
अब अर्को कुरा गाई पाल्दा भन्नाले यो गाई सम्बन्धी व्यवसाय गर्ने किसानहरूलाई मैले के सुझाव दिन्छु भने हामीले गाई भन्ने गाईको एउटा क्वालिटी नचिनिकन सुरुवात गर्दा हामी धेरै पछाडि पर्ने भयो।
हजुर।
अब यसमा गाई अलि क्वालिटीकै ल्याउनु पर्ने रहेछ, अलिक पैसा पनि बरु महँगो परे पनि यसलाई अलि त्यसलाई हामीले महँगो पऱ्यो भन्ने सोच नराखिकन यसबाट केही उत्पादन बढी लिन पाइन्छ भन्ने सोचाइले अलि उन्नत जातकै गाई पाल्न पर्ने छ। कमसेकम 20 लिटर दुध एउटा गाईले दियोस्।
त्यसो भए व्यावसायिक जसले चाहिँ गर्न खोज्नुभएको छ उहाँहरूले कम लगानी गर्नुहोस्, तर दैनिक रूपमा उनीहरूले जुन दुध दिन सक्ने क्षमता राम्रो भएका गाईहरू मात्र रोज्नुहोस् भन्न चाहनुहुन्छ।
रोज्नुहोस्, मेरो सुझाव त्यही हो उहाँहरूलाई।
अनि जस्तो यसरी गाई पाल्दै गर्दाखेरि हजुरले भोग्नुभएका, एकदमै भोग्नुभएका, सबैभन्दा बढी भोग्नुभएको समस्याहरू के के छन्, यसको बारेमा नि केही थप प्रश्न पारिदिनुहोस् न।
अब यसमा सबभन्दा ठुलो समस्या त हामीलाई यो बजारिया, अब बिचौलिया भन्ने पनि हो कि बजारिया भन्ने हो कि बजारिया उपभोक्ता जसले गर्छ उसले पनि त्यो एउटा रेटमा पाउँदैन।
हजुर
हामीले उत्पादन गर्न बहुत गाह्रो छ।
र हामीलाई यो दुधको रेट दिने जुन चाहिँ एउटा सहकारीहरू छन्, अब एउटा डिलर छन्, डिपोहरू छन्, यो दुध सङ्कलन गर्ने, यिनीहरूले हामीलाई एकदमै रेट कम दिने भए। यसको लागि सरकारले पनि अलिकति ध्यान दिनु पर्यो यो क्षेत्रमा, किनभने यो उत्पादन गर्न बहुत गाह्रो छ। त उनीहरू लगेर हामीको भन्दा उनीहरू ठ्याक्कै डबल खाइदिने, यो चाहिँ समस्या बहुत ठुलो भयो।
यसको मतलब सरकारले जस्तो डिजल पेट्रोलको जस्तो मूल्य तोकेको छ त्यसरी नै दुधको दैनिक मूल्य तोकिदियोस् भन्ने चाहनुहुन्छ।
एकदमै त्यो गरिदिए असाध्यै राम्रो। अब हामीलाई पनि छैन, जो खाने जो उपभोक्ता मान्छे हो उहाँहरूलाई पनि सस्तो छैन। यो बिचमा बस्ने मान्छेहरूले 1 लिटर दुधमा 40 देखि 50 रुपियाँ बढी नाफा खाइदिने भएपछि न त उपभोग गर्नेले खाएको छन्, न त यहाँ किसानले पाएको छ। यसमा ठुलो समस्या हामीहरूमा रहेको समस्या भनेको बहुत ठुलो जटिल एक नम्बर यो। त्यसपछि यो गाई पालन सम्बन्धी अब अरू जस्तो यो दानाहरू हुन्छ, दानाको नि यो ठिक छ कि छैन जसरी त्यसलाई चेक गर्नु पर्यो। सरकारले चेकिङ गरिदिएपछि यो दाना खुवाउँदा ठिक छ कि छैन भनेर त्यो पनि अब सरकारको आशा गर्छौँ हामीले। अर्को मेन पावरको पनि हामीलाई ठुलो समस्या छ, किनभने हामीले लगभग सरकारले दिने भन्दा पनि केही रकम बेसी दिँदा पनि हामीले क्वालिटीको चाहिँ हामीले मेन पावर पाउन सकिएन। यसको पनि कसरी हुन्छ, अब जस्तो विदेश गएर मान्छेले कमाएकै छैन, महिना 20,000 पठाउन सक्दैनन् भने हामीले त्योभन्दा बढी रकम दिएर पनि खाऊ बस सबै गर, यति पैसा तिमीलाई दिन्छौँ भन्दाखेरि नि पाउन गाह्रो हुने, यो पनि एउटा ठुलो समस्या भयो।
यसको मतलब सरकारलाई यो मेन पावरलाई कसरी यसमा परिचालन गर्ने यो कुरामा चाहिँ एउटा नीति उनीहरूले बनाउन् भन्ने चाहनुहुन्छ।
एकदमै यसमा मलाई ठुलो आशा सरकारबाट, अहिले नयाँ आएको जेनजी सरकार, यो सरकारले केही गर्ला भन्ने आशा पनि राखेका छौँ हामी।
यो सरकारबाट धेरै ठुलो आश गर्नुपर्छ।
धेरै आशा पनि छ यो कृषि सम्बन्धीमा यो सरकारले केही गरोस् भन्ने हामीलाई आशा पनि छ।
अनि त्यसै गरी गाईमा हुने जुन समस्याहरू के के हजुरले भेटाउनु भएको छ, गाईमा कस्ता कस्ता समस्याहरू, भैँसीमा कस्ता कस्ता समस्याहरू हजुरले भोग्नु भएको छ, यसको बारेमा नि जानकारी दिनुहोस् न।
गाईमा त धेरै अब एउटा सरसफाइदेखि लिएर खानपिन आहार विहार सबै राम्रो चाहिँ बनाउनु पर्ने रहेछ एक नम्बरमा।
हजुर
अनि एउटा थुन्यालोको समस्या आउँछ, त्यसको सरसफाइ र अनि दुध राम्रोसँग ननिखारेपछि थुन्यालोको समस्या, त्यो दुईवटा कुरा भयो। अब दाना अलि राम्रो किसिमको दाना भयो भने त्यसले पनि राम्रै ल्याउँछ गाईलाई। अब घाँसको एकदमै समस्या नै हुन्छ, घाँस खुवाउनै पर्छ गाईलाई, हरियो चाहिन्छ, यसमा व्यवस्थापन गर्नु पर्यो। अब अरू त टाइम टेबलमा समयअनुसार सबै कुरो ट्याक ट्याक ट्याक्कै मिलाएर दिनुपर्ने, यो रुटिन जसरी चल्छ अरू ठाउँमा यो त्यस्तै किसिमको रुटिन अनुसार यिनीहरूलाई खाना दिन पर्ने, यो समस्या देख्छु मैले।
हजुर। अनि यो दानाको थोरै अझ प्रष्ट कुरा गरिदिनुहोस्, कस्तो कस्तो दानाहरू खुवाउनु भएको छ र सरकारबाट कस्तो खाले परीक्षणको हजुरले चाहिँ आश गर्नुभएको छ? जस्तै भन्न खोज्नुभएको अब त्यो गोदाममा राखेको मकै कति वर्षदेखि स्टक गरेर राखेको हो, अथवा मुसाले खाएका मुसाका लेँडहरू पनि त्यसमा पिसिएर आएका छन् कि होइन, त्यो सबै कुराहरू चेक गरिदिनुहोस् भन्न खोज्नुभएको हो कि कस्तो खाले?
होइन, अब सबभन्दा पहिला त बनाएको जुन रेडिमेड दाना हामीले खुवाउँछौँ त्यसको क्वालिटी ठिक छ कि छैन त्यो चेकिङ सरकारले गरोस्।
हजुर
जसरी हाम्रो चाहिँ अरू हामीले खाने खानाहरू ठाउँ ठाउँमा यो चेकिङ हुन्छ, त्यस्तै चेक गरेर त्यो दाना पनि ठिक छ कि छैन भनेर सरकारले जो मिलमा उद्योगमा चेक गरिदियोस्।
हजुर।
सरकारले चेक गरेपछि हामीलाई यो ठिक छ भनेर भनिदिएपछि हामीलाई खुवाउन पनि ढुक्क हुन्छ।
अनि यो अहिले बनेको जेनजी सरकार चाहिँ तपाईँहरूमाझ आइपुगेको छ कि छैन, कि आउने कुराहरू तपाईँले सुन्नुभएको छ के छ? उनीहरूले चाहिँ आफ्ना सुझाव सल्लाहहरू चाहिँ हजुरहरू जस्तो जेन्युन कृषकबाट चाहिँ कलेक्ट गरेका छन् कि छैनन्, यो कुरा पनि प्रश्न पारिदिनुहोस् न।
अब अहिलेसम्म आइपुग्नु भएको छैन, सरकार पनि गठन भएको धेरै समय नभएको कारणले होला। तर सरकारले केही न केही यो क्षेत्रमा केही न केही अरू आजभन्दा अगाडिका इतिहासभन्दा केही नयाँ कार्यक्रम ल्याओस्, नयाँ गर्छ कि भन्ने आशा अत्यन्तै छ। एउटा आयोग पनि के गठन भएको पनि हिजो अस्तिको समाचार सुनेको छु। र हाम्रा समस्याहरू उहाँहरू यहाँ आएर फिल्डमै आएर हामीसँग सहकार्य गरेर सोधपुछ गरेर त्यसलाई टिप्पणी उठाएर लिएर गएर त्यसको कार्यान्वयन गरिदिनु भयो भने यो क्षेत्र अलि छिट्टो अगाडि बढ्ला मेरो सोचमा। किनभने हामी कृषिमा यता भारत त्यति ठुलो देश छ, यता चाइना त्यति ठुलो देश छ र अरू क्षेत्रमा उनीहरूसँग कम्पिटिसन लड्नुभन्दा कृषिमा लड्न हामी सक्छौँ। र हामीले यो आएको विदेशबाट आएको रेमिटेन्स अरूलाई यो चाइनातिर इन्डियातिर पठाउनुभन्दा हामी आफै आफ्ना खुट्टा उभिन सक्यौँ भने बाहिरबाट आएको पैसा पनि बल्ल हामीसँग बचत हुन्छ। अहिले त हाम्रा भाइ छोराहरू बाहिर विदेश गयो भनेर हामी मक्ख पर्ने, अनि यहाँ सबै जग्गा जमिन बाँझै रहे, गई पशुपालन पनि त्यो बन्दै भए, अनि सबै चिज उनीहरू बाहिरबाट कि चाइनाबाट कि इन्डियाबाट किनेर ल्याएर खाँदा न त हामी कहाँ हाम्रा भाइ छोराहरू छन्, न त हाम्रो पैसा बचेको छ। बाहिरबाट पैसा केही आयो त भनेको छौँ हामीले, त्यो रहेन यहाँ। त्यो रहनको लागि हामीसँग यो यहाँ उत्पादन हुने चिजहरूले हामीले आत्मनिर्भर हुन सक्यौँ भने त्यो बाहिरबाट पठाएको पैसा नि बल्ल नै देशमा रहन्छ र अर्थतन्त्र बलियो हुन्छ।
र त्यसै गरी कस्तो कस्तो दानाहरू खुवाउनु भएको छ हजुरले यिनीहरूलाई, के छ यिनीहरूको सेड्युल, यो पनि भनिदिनुहोस् न।
अब दाना पहिला त प्लेट दाना पनि अब एक नम्बर त्यही भयो।
हजुर
अनि हामीले यो फेरि चापट पनि खुवाउँछौँ।
हजुर
अनि त्यसमा प्लस मैले त आफै दाना बनाउँछु, यो पर्सेन्टेज हिसाब बनाएर मकै, गहुँ, त्यसपछि भट्टमास अनि यो मुसुरा, यिनीहरू सबै आफ्नै मेसिनमा यहाँ पेलेर अनि त्यो दाना बनाएर मैले यसरी नै पकाएर पनि खुवाउँछु।
हजुर हजुर हजुर। यहाँ पकाएको पनि हामीलाई यहाँनिर यसरी यो हजुर।
पकाएको दाना पनि ऊ त्यसरी त्यो दाना त्यसरी पकाएर त्यो दाना आफैले बनाएर दाना पकाउने, अनि थोरै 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 सबै दुहुने गाईहरूलाई यो चाहिँ दाना पनि बनाएर दिन्छौँ।
यसमा यो के छ यो बनाउने विधि, यसको बारेमा नि यो जुन दाना हजुरले गाईको लागि विशेष दाना बनाउनु भएको छ, यो कसरी यो गाई भैँसीको लागि बनाएको दाना कसरी तयार गर्नुहुन्छ यो पनि भनिदिनुहोस् न।
हजुर, यसलाई पहिला त यो आफूले कति राख्न सकिन्छ भट्टमास, त्यसपछि गहुँ, मकै, चना, मुसुरो, यस्तै किसिमका ज्वानो, ठन्डी सिजनमा ज्वानो जम्मै मिसाउने, पर्सेन्टेज हिसाबले मिसाउने।
हजुर। मिसाउनुहुन्छ ज्वानो?
अनि त्यसपछि त्यही पिनेर अनि फेरि यो ब्रान र यिनीहरू मिलाएर अनि यसरी पकाउने। यसरी आफैले बनाएको यो पकाएको दाना।
यो चाहिँ हजुरले चाहिँ पकाउनु भएको?
अनि यो एउटा गाईले लगभग 1 देखि 2 लिटरसम्म यो राख्ने।
हजुर। यो 1 किलोदेखि 2 किलोसम्म यो जस्तो ड्रममै राखिदिनुहुन्छ यो साइडमा भएको ड्रमहरूमा
ड्रममै राख्ने, ड्रममा पानी खुवाउने टाइममा दिनमा एक टाइम, दिनको टाइममा, बिहानमा हामी यो दिँदैनौँ, दिनको टाइममा एक टाइम दिन्छौँ।
यो। अनि जस्तो यो दुधहरू अलि बढी निकाल्नको लागि हजुरले गरेको प्र्याक्टिसहरू के के छ, यसको बारेमा नि केही कुराहरू भनिदिनुहोस् न हामीलाई।
यो सबभन्दा त दुध निकाल्नको लागि घाँसकै आवश्यकता पर्ने छ।
हजुर
अब खुवाउन त अरू अरू पनि खुवाइन्छ, तर दानै मात्रै खुवाएर पनि दुध धेरै नआउने हो, आउँदो रहन्छ। फेरि घाँसै मात्रै खुवाएर पनि दुध आउने रहन्छ। यसमा अनुभव भयो। यसमा दाना प्लस अनि घाँस हरियो त्यो मिसाएर गरेपछि दुध चाहिँ राम्रो आउँदो रहेछ भन्ने कुरा।
हजुर। हरियो घाँसमा के के लगाउनु भएको छ, भुस कसरी सञ्चित गर्नुभएको छ, यो प्र्याक्टिस पनि हामीलाई देखाइदिनुहोस् न सर। र
भुस त अब यो गोदाममा पुरै भुस छ, यो गोदाममा पुरै भुस छ।
पुरै यो गोदाम लगभग कति ट्रक जति यसमा भुस?
यसमा अहिले 22 ट्रक भुस, 10 चक्के गाडीको 22 ट्रक मैले राखेँ, अझ भरिएको थिएन।
हजुर।
22 ट्रक यो गोदाममा मैले राखेँ।
यो भुस ठ्याक्कै जुन यो गहुँको भुस हामीले यहाँनिर देखेका छौँ, यो गहुँको भुस नै हजुरले रोज्नुको कारण के हो हैन, अनि किन परालको भुसभन्दा गहुँको भुस अलि बढी हजुरले रोज्नु भएको छ, यसको बारेमा नि थप प्रश्न पारिदिनुहोस् न हामीलाई।
परालको भुस बनाउँदा हामीलाई खर्च पनि कस्ट पनि अलिक बढी पऱ्यो।
हजुर।
अनि त्यसपछि फेरि त्यो खाँदाखेरि पनि गाईले खाना धेरै खाने, अनि त्यसपछि पेट ठुलो हुने परालको खाँदाखेरि।
परालको खाँदा।
र यो फेरि त्यसले चाहिँ खाँदा धेरै खान्छन्, अलि त्यसको ल्याएर यहाँ फाल, फेरि कटिङ गर, अनि फेरि गोदाममा बोकेर फाल, त्यो विभिन्न गर्दाखेरि खर्च पनि बढी पऱ्यो।
हजुर
त यो चाहिँ सिधै ल्याएर गोदामबाट गाडी ल्याएर सिधै भित्रै जान्छ, गाडीमा ल्याएर फाल्दा त्यता पनि सस्तो पर्ने, अनि अलिकति थोरै खाँदाखेरि पनि यसले गाईलाई आहारा पुग्ने,
हजुर। जे होस् यो परालको तुलनामा गहुँको भुसा छिटो छिटो पच्ने अनि दुध पनि राम्रै निकाल्ने।
धेरै राम्रो। दुध पनि निक्ल्यो यो, र यसलाई घाँस पनि मिसाएर खुवाइन्छ, यो मात्रै खुवाइँदैन।
हजुर।
घाँस पनि मिलाएर खुवाउँदाखेरि यो थोरै खाँदाखेरि पनि हुने। हामीलाई फेरि जस्तो एक टाली परालले 2 दिन हुन्छ भने यसले एक टाली भुसा लिँदाखेरि 4 दिन 5 दिन हुन्छ।
यसले
यो थोरै खाँदाखेरि पनि गाई सन्तुष्टि पनि हुने। फेरि
त्यही भएर यो भुसेलो चाहिँ हजुरले बनाउनु भयो।
यी भुसै
कति जति खर्च लाग्यो यो बनाउँदा? एकदमै बृहत बनाउनु भएको छ, ठुलो बनाउनु भएको छ यो।
यो खर्च त मेरो 30 लाख रुपियाँ यसमा बनाउँदा खर्च लाग्यो, ट्रस्ट बनाउँदाखेरि सबै गर्दा।
यो है, यो ट्रस्टहरूदेखि लिएर तल ढलाइदेखि लिएर सबै।
तर पनि एउटा प्रत्येक वर्ष 2-3 लाख अरू मैले यो नबनाउँदा र बनाउँदामा प्रत्येक वर्ष 2 लाख 3 लाखसम्मको खर्च एक्स्ट्रा जान्थ्यो भने यो बनाएपछि त्यो खर्च बच्यो।
मजाले यहीँ छ, यहीँबाट उठाएर गाईलाई लिएर।
यहीँबाट लगेर गयो। अब किनभने पराल कुहिएर 1-1.5 लाख रुपियाँ पराल सिद्धिन्थ्यो पहिला, अनि भुसा ल्याएर फालो हावाले लान्थ्यो, पराल फेरि त्यो पानी आयो भने त्यो पनि कुहिएर जान्थ्यो।
हजुर हजुर।
यी विभिन्न कारणले गर्दा वर्षको 2 लाख 3 लाख रुपियाँ एक्स्ट्रा खर्च हुन्थ्यो। अब यो चाहिँ बनाएपछि त्यो बच्यो। किन ढुवानी पनि गर्नु पर्थ्यो परालको, फेरि यता यो नबनाउँदा ढुवानी अरे उहाँबाट ल्याऊ यता ल्याऊ उता ल्याऊ गर्दाखेरि त्यो पनि खर्च बढी आउँथ्यो।
अनि लगभग लगभग अहिले गोठमा कतिवटा गाई भैँसीहरू छन् र त्यसै गरी यो जुन अहिले यहाँ सञ्चित गरेर राख्नुभएको भुसा चाहिँ कति महिनाको लागि हुन्छ? एउटा गाई पाल्दै गर्दाखेरि किसानहरूले कति जति भुस चाहिँ सञ्चित गर्नुपर्ने हुन्छ एभरेजमा, यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अब त्यो एउटा गाईलाई यति नै लाग्छ भने त एक किन अब यहाँ धेरै पाल्ने भएको हुनाले त्यति निकाल्न सकिएको छैन।
हजुर, एभरेज हजुरको जस्तो अब यति अहिले भएको गाईलाई तपाईँले वर्षभरिलाई भुसा सञ्चित गर्नु पर्यो भने।
अब हामीले सिजनमा अलिअलि पराल पनि खुवाउनुपर्छ।
हजुर
पराल नखुवाउँदाखेरि पनि अब यतिले पनि पुऱ्याउन सकिँदैन।
हजुर
अब यो 20-22 गाडी भुसा राख्दाखेरि पनि त्यसले लगभग अब हामीलाई वर्ष दिन पुरै ठ्याक्कै पुग्छ भन्न पनि सकिँदैन।
हजुर।
त्यस कारणले अहिले गाई र गाई मसँग अहिले 60वटा जति छन् ठुला साना, अनि भैँसी छन् 15वटा।
कति गाई छन् अहिले यहाँ? हजुर हजुर। र यसलाई चाहिँ लगभग लगभग हजुरको यो 20-22 टाली ठुलो 8 चक्के ट्रक 10 चक्के।
10 चक्के, 10 चक्केबाट 22 गाडी, 21देखि 22 गाडी हाम्रो यो उसमा पनि झारियो, रिपर पनि यहाँ आफ्नो खेतको रिपर पनि झारियो।
हजुर
त्यो सबै जोड्दा 22-23 गाडी जति भयो होला।
हजुर।
तर यो गोदाममा मात्रै चाहिँ 20-21 गाडी चाहिँ यसमा भयो।
एभरेज दिनमा चाहिँ एउटा गाईलाई कति जति भुसाहरू दिनुहुन्छ, के छ?
लगभग साँझ बिहान गरेर 2 किलो, 2 किलो, 1.5 किलो, 2 किलोको भए एउटालाई पुग्छ भुसा त। तर यो पराल चाहिँ पुग्दैन, पराल धेरै खान्छ,
ए, अनि त्यसैमा चाहिँ अब घाँसहरू मिसाउने, सबै हरियो घाँसहरू मिसाउने, घाँसहरू कुन कुन लाउनु भएको छ, के छ, अनि यो गोबरको व्यवस्थापन कसरी गर्नुभएको छ, यसको बारेमा नि भनिदिनुहोस् न।
घाँस पनि हुन्छ। गोबर अब हामी पहिला उठाउँदा यसरी ठेलामा उठाइन्छ, यो बेलुकाको ठेलामा उठाउँछ, ठेला गुर्र गुर्काएर लिएर गएर अनि यहाँ चाहिँ एक ठाउँमा व्यवस्थापन हुन्छ,
हजुर हजुर। यहीँबाट यता व्यवस्थापन गर्ने ठाउँ गराउनु भएको छ।
यता व्यवस्थापन गरेर
कति रुपियाँ ट्रली दिने गर्नुभएको छ? यहाँबाट गोबर कसरी बिक्री हुन्छ? यो त नदेखिने पैसा भनेर भन्ने गर्नुहुन्छ किसानहरूले, हजुरले के भन्नुहुन्छ यसबारेमा?
यो अब आफै उठाएर लैजानुहुन्छ, टाली ल्याउनुहुन्छ, आफै उठाएर लानुहुन्छ।
हजुर
त्यसमा 3500 मलाई एक टालीको दिनुहुन्छ।
हजुर। ए, जे होस् आफै उठाउनु पर्यो, ट्र्याक्टर खर्च नि उहाँकै हो। त्यति दिएपछि हजुरको 3500 रुपियाँ दिनु पर्यो, अरू मेन पावर कस्ट, गाडीको कस्ट उहाँहरूकै।
मलाई दिनुहुन्छ लिएर उहाँहरूले हुन्छ।
अनि कुन कुन किसिमको घाँसहरू लाउनु भएको छ, के छ?
अब यो सबैदेखि नै नेपियर हो, सेतो नेपियर, रातो नेपियर, अनि यही दुईवटा घाँस छ।
हजुर हजुर हजुर
अनि यो बर्सिम घाँस अब सिद्धियो, यो सिजन सिद्धियो, बर्सिम र जैको सिजन सिद्धियो।
हजुर।
अब अनि यतापट्टि मकै, यसको पछाडिपट्टि पुरा मकै चाहिँ अब त्यही 2.5 बिघा जतिमा मकै लगाएको छ।
लगाउनु भएको छ। हजुर
अब फेरि यता पनि यो खेत रोप्नुभन्दा अगाडिलाई मकै लाउन तयारी छौँ हामी।
हजुर। मकै नै काटेर खुवाउने।
मकै नै काटेर घोगा यसो दुधे मकै जस्तो भयो भने अनि त्यसलाई सिधै ल्याएर साइलेज बनाए पनि त्यसमा हुन्छ।
हजुर।
तर हामी चाहिँ साइलेज बनाउनु अब धेरै उ छैन, अब 2-3 बिघा मकै मात्रै हो। त्यसबाट त्यसलाई ल्याउने, घोगे दुधे मकै भएपछि ल्याएर सिधै काट्ने, त्यहाँबाट मेसिनमा पेलेर खुवाउने।
अनि जस्तो यत्रो जुन व्यवसाय गर्नुभएको छ, यसमा चाहिँ हजुर एक्लै हेर्नुभएको छ कि कतिजना मेन पावरहरू राख्नुभएको छ, के छ, यसको बारेमा नि भनिदिनुहोस्।
यसमा 5जना मेन पावरहरू 5जना छन्।
हजुर
अनि म प्लस म पनि अब रेखदेख यताउता व्यवस्थापन गर्न मैले गर्नुपर्छ, त्यस्तो छ।
हजुर
अब त्यसमा पनि सबभन्दा यो मेन पावरमा हामीले क्वालिटीको पाउन नसकेको कुरा मैले पहिले पनि बताएँ।
हजुर।
अब हामी त्यत्रो पैसा दिएर पनि हामीले क्वालिटीको अलिकति मेन पावर पाउन सकेका छैनौँ।
अझै गाह्रो भइरह।
सबै विदेश जाने, विदेश जाने मात्रै एउटा यो सरकारको भयो, यो अब नीति नियम सबै त्यस्तै भएर सबैको ट्रेन्डै आफ्नो देशमा बसौँ, केही गरौँ, देशको नि उन्नति, हामी पनि केही बाँचौँ भन्ने चाहिँ सोच नभइकन विदेश गयो ठुलो भइन्छ भन्ने यो सोचाइले अब ठुलो ठुलो देशमा जाने कुरा अलग कुरा छ, तर यी साउदी, कतार, मलेसियाहरू गएर महिनाको त्यही 20,000 कमाएर पनि घर पठाउन नसकेको पनि हामी देखेकै छौँ। यहाँ खाना बस्न सबै चाहिँ फ्री गरेर पनि त्योभन्दा बढी रकम दिँदा पनि हामीले मेन पावर राम्रो पाउन सकेको छैन।
दैनिक कति लिटर दुध उत्पादन गर्नुभएको छ अनि दैनिक यो लगभग हजुरको यहाँ भएको अहिलेको गाईहरूलाई कति केजी जति दाना खपत भएको छ, यसको बारेमा नि भनिदिनुहोस् न।
अब दाना लगभग अब हामीसँग एक बोरा चापट खर्च हुन्छ दैनिक, अनि त्यसपछि एक बोरा फेरि यो प्लेट दाना, गोटी दाना खपत हुन्छ।
दैनिक। हजुर। हजुर हजुर
त्यसो हुँदा अब 2 बोरा डेली लाग्छ। त्यसमा नुन चाहियो, पिनाहरू, भेलीहरू, अनि अब कुनै कुनै औषधिहरू पनि हुन्छन्।
हजुर।
यो विभिन्न किसिमको खर्च त अब खर्च छ।
दुध कति लिटर अहिले दैनिक गइरहेछ?
अब हाम्रो सिजनमा अहिले 350 लिटरदेखि 400सम्म भयो पहिला।
हजुर
अब यो त एकदम दुध कम उत्पादन हुने सिजन हो।
हजुर
अब यसमा अहिले मसँग चाहिँ 260-70 लिटर दुध यो सिजनमा आजको दिनसम्म दिनमा त्यति उत्पादन हुँदैछ।
हजुर। अनि दुधहरू बेच्नको लागि त्यही सहकारीहरूलाई नै दिनुभएको छ?
यहीमा समस्या सबभन्दा ठुलो सहकारीहरू आउनुहुन्छ, उहाँले त हामी दुहेर क्यानमा राखिदिन्छौँ, उहाँहरू उठाएर लिएर जानुहुन्छ।
हजुर हजुर हजुर।
तर हामीलाई चाहिँ रेट भएन, रेट उहाँहरू 100मा बेच्ने, अब हामीलाई दिने चाहिँ भनेको 60-62 रुपियाँले गर्दा यो हामी किसान उठ्नै नसक्ने ठुलो समस्या यहीँनिर हो कि। न त खाने मान्छेले 1 लिटर खाने मान्छेले सस्तो पाउँछ, न त हामी उत्पादन गर्ने सस्तो पाउँछौँ। तर जति छ बिचको बिचमै जाने भयो कि। यो चाहिँ सामान्यतः कसरी ल्याउन पर्ने हो र कसरी हामीलाई माथि उठाउन सक्ने हो, त्यो सरकारको पनि यसमा ध्यान जाओस्। कुनै अब अरू सङ्घ संस्थाहरूले पनि यसलाई मेरो कुरा विशेष सुनिदिनु होला, किनभने हो उहाँहरूले कमाउनु पर्छ, खर्च छ, लगानी छ, गाडी साडी आउनुपर्छ, अलग ठाउँमा छ, तर केही सीमित हुनु पर्यो। आधा आधी हुँदा त हामी त उठ्नै नसक्ने भयो।
अनि जस्तो यो फार्म सञ्चालन नै गर्दै गर्दाखेरि जुन अटोमेटिक खाले मेसिनहरू के के राख्नु परेको छ, राख्नु भएको छ र किसानले के के कुराहरू अनिवार्य रूपमा यो गाई पालन भैँसी पालन गर्दाखेरि खरिद गर्नुपर्छ, यसको बारेमा नि भनिदिनुहोस् न।
अटोमेटिक मेसिन सबभन्दा समस्या हामीलाई मेसिनहरू ल्याइदिने, त्यसको पाट पूर्जाहरू नपाउने ठुलो समस्या यहाँनिर भएर मैले एउटा मेसिन ल्याएको चलाउन सकिनँ, पाट पूर्जा पाइँदैन।
नपाउने। हजुर
अब इन्डियाबाट ल्याइयो, इन्डियाबाट कुनै साथीले ल्याइदिनु भयो अनि उहाँसँग हामीले किन्यौँ, त्यसो पाट पूर्जा छैन, नयाँ किन्नुपर्छ भन्नु। एउटा किसानले, किसान भनेको त सबभन्दा एकदम मेहनत गर्ने पेसा, एउटा किसानले 1 वर्ष 1.5 वर्षमा तुरुन्त तुरुन्त चेन्ज गरे त हामीसँग त्यति खुबी हुँदैन। यसले त्यति धेरै कमाएर त हामी प्रत्येक वर्ष चेन्ज गर्न सक्ने कुरो त हुन्न। तर यसमा सरकारले राम्रो ल्याइदिने, हामीमा यहाँ अनुदान दिएका मेसिनहरू पनि हामीले किन्यौँ। अनुदानमा के भइदियो भने जुन सस्तो किसिमको छ त्यही ल्याएर सरकारले यो ठिक छ भनेर भन्दैन, त्यो उसलाई डिलरलाई त्यही दिने, डिलरले हामीलाई त्यही दिने, अनि यसरी पनि हामी उठ्न सकिएन। क्वालिटीको आउनु पऱ्यो र सरकारले यो ठिक छ भनेर सरकारले सिधै दियोस्। त्यो मेरो फर्ममा आएर मलाई के आवश्यकता छ भनेर त्यो पैसा चाहिएन, केही चाहिएन, यो मलाई नभई नहुने चिज छ, सरकारबाट यो पाइयोस् भनेर सिधै दिएदेखि हामी बरु केही कस्ट तिर्न पनि तयार छौँ। सरकारले के कति दियोस्, तर हामीले तर क्वालिटीको चिजै नपाउने। अब बिचमा योभन्दा आजभन्दा अगाडिको यस्तो थियो परम्परा, अहिले त धेरै कुरा परम्परा नयाँ सरकारले तोड्दै गएको छ।
हजुर हजुर।
अब यी कुराहरू पनि यहाँ केही अब आएर हामीसँग सुझाव सल्लाह लिनुभयो भने हामीले उहाँहरूलाई पनि दिउँला र यसलाई सुधार पनि गर्नुपर्ने छ।
अनि अब जुन जति पनि आम कृषकहरूले हजुरलाई हेर्नुभएको छ, उहाँहरूबाट चाहिँ के अपेक्षा गर्नुभएको छ र उहाँलाई के भन्न चाहनुहुन्छ, एकचोटि संक्षिप्तमा उहाँहरूलाई पनि सन्देश दिनु न। कृषि गरे हुन्छ या हुँदैन, कि समस्या छ, के भन्न चाहनुहुन्छ?
यसमा किसान यो जुन पशुपालन यो एउटा अलि यो विषय कस्तो रहेछ भने म धेरै वर्ष 55 वर्षसम्म कपडाको व्यवसाय गरेको मान्छे, म यसमा होमिएँ। मेरो लगानी पनि अब यहाँहरूले देख्नुहुन्छ यही यो अब भिडियो मार्फत। अब सबभन्दा यसमा नहुने होइन, हुन हुन्छ, हामीले गरेर पनि हुन्छ, स्वास्थ्यलाई पनि हुन्छ, ओरिजिनल खाना पनि हुन्छ। तर एकछिन 5 वर्ष मैले कमाउन सक्दिनँ, 5 वर्ष मैले मेहनतै मात्रै गर्नुपर्छ, त्यसपछि मेरो कमाइ हुन्छ भन्ने सोचेर लाग्नुहोस् लाग्ने साथीहरू। यसबाट धेरै अनुदान पाइन्छ, यो पाइन्छ, त्यो पाइन्छ, त्यता आशातिर नलाग्नुहोस्। हो केही रकम पुगेन सरकारसँग लोन लिन पऱ्यो, सब्सिडी पाइएला, केही पाइएला, ती लिनुहोस्। त्यो लिएको पनि जुन काममा लिनुभएको छ त्यही काममा लगानी गर्नुहोस्। अब हाम्रो यहाँ परम्परा कस्तो पनि आजभन्दा अगाडिको परम्परा कस्तो आयो भने लोन लियो अनि कसैले जग्गा किन्न लाग्नुभयो, कसैले घडेरी किन्न लाग्नुभयो, कसैले घर बनाउन लाग्नुभयो, अनि त्यसमा केही कम भयो, यो कारणले नै किसान माथि उठ्न नसकेर अरू गर्न इच्छा हुने पनि ब्याक हुनुभयो।
यसको मतलब कृषिलाई लोन भनेर लिने अनि पैसा चाहिँ अन्त खर्च गर्ने।
अन्त खर्च गर्दाखेरि अरू साथीले फलाना लिएको, फलाना किसान गरेको, त्यो सफल भएन, ऊ सफल भएन भनेर भन्न पर्ने। तर जुन क्षेत्रमा लगानी भनेर हामीले लिएका छौँ त्यसैमा लगानी लगाउनुहोस्।
र 5 वर्ष मेहनत गर्नुहोस्, यसबाट सफल हुन सकिन्छ। अब 1 वर्ष 2 वर्षमा यो लगानी गर्ने बित्तिकै भाटभुट्टा आउँछ अनि गोजी हालेर हामी हिँडौँला कमाउँला भन्ने यो त्यति सजिलो र छरितो कमाइ हुने पेसा होइन रहन्छ। जस्तो कपडा बेच्न पऱ्यो अथवा कुनै अरू सामान किनाएर सामान बेच्नु पऱ्यो, किनेर ल्याइयो कसैले ल भने त 2 रुपियाँ आइहाल्छ, तर त्यसमा तुरुन्त तुरुन्तै हुने यस्तो चिज यो रहन्छ। तर यसलाई निरन्तरता 5 वर्ष दिनुहोस्, 5 वर्षपछि बिस्तारै आफू धैर्यता लिनुभयो भने सफल हुन सक्नुहुन्छ।
र हजुरले अरू बाँकी केही किसानहरूलाई भन्न पर्ने छुटेका कुराहरू केही छन् भने सर र भनिदिनुहोस् न।
अब हामी यो कृषि प्रधान देश, हामीले किसान पेसामा लागेर गरौँ, निर्भर हौँ, देशको उत्पादन पनि बढाऊँ अनि आफू पनि स्वास्थ्यकर बनाऊँ। मेरो सबैलाई सुझाव यो छ। फेरि यो जुन अहिले कृषिकै कुरा गरौँ, यो पशुपालन सम्बन्धी गाई भैँसी, यसमा लाग्ने साथीहरू धैर्यता लिइदिनु एकछिन। आफूले त्यो एउटा पाडा अथवा एउटा गाईको बाछी जन्म्यो भने त्यो हुर्केर त्यसलाई ब्याउने बनाउने बेलासम्मलाई नआत्तिने। त्यसको लागि समय भनेको 4 देखि 5 वर्ष। त्यो एउटा बेच्न हामीले 10वटा वर्षमा 10वटा हुर्काएर बेच्नुभयो भने त फेरि अर्को वर्ष 15वटा होला, 20वटा होला, यसरी हामीलाई फाइदा भनेको त्यसरी जाँदो रहेछ मेरो अनुभवमा।
अनि यहाँबाट कोही किसानहरूले जस्तो गाई खरिद गर्न अथवा भैँसी खरिद गर्न आउनुभयो भने डाइरेक्ट यही फार्ममा आउँदा हुन्छ?
हुन्छ, मसँग भएको पनि दिन्छु।
हजुर
अब मैले धेरै बाहिरबाट ल्याएर त्यसरी व्यापार गरेर यो व्यापारिक हिसाबले मैले गरेको होइन, म आफूसँग उत्पादन भएका यो वर्ष पनि मैले 15-20वटा मैले बेचिसकेँ।
हजुर।
अब केही किन वर्षमा 15-20वटा बाछीहरू यहाँ तयार हुन्छन्, 5-7वटा चाहिँ यस्ता भैँसीका पाडीहरू तयार हुन्छन्, अनि तिनै तिनै बेच्ने हो मैले। फेरि बाहिर ल्याएर यताउता त्यसो व्यापारीमा होइन, आफूसँग उत्पादन भयो कसैले लान्छन् यो काम गर्छु भनेर भन्नुहुन्छ भने उहाँहरूलाई मैले त्यो पनि दिएकै छु। यो वर्ष पनि मैले अब 15-18वटा जति बेचिसकेँ।
15-18वटा जति यहाँबाट बेचिसक्नुभयो।
बेचिसकेँ। अब फेरि नयाँ उत्पादन हुँदैछन् यी सबै।
हजुर
अब फेरि अहिले लगभग 40-42वटा त ब्याउने छन् सबै भैँसी गाई गरेर।
हजुर
अब यिनका फेरि उत्पादन हुन्छन्। वर्षमा 15-20वटा 15-20वटा नबेच्ने भने त फेरि त्यसलाई राख्ने ठाउँ पनि हुँदैन।
हजुर।
त्यस कारणले यो चाहिँ यसरी नै गर्दै जाँदा राम्रो हुन्छ किसानलाई।
अब यो चाहिँ यो घाँस अब कटिङको लागि यहाँ ल्याउनु भयो।
यो कटिङको लागि अब यो मिसिन चलाएर यसलाई हामीले यो काटेर ल्याइयो।
हजुर
अब यो मिसिनमा सरर काट्छ। अब यो म काटिदिन्छु।
हजुर
अनि त्यसपछि यो भुसामा मिलाएर अनि खुवाउने।
हजुर। कति जति पर्दो रहेछ यो मेसिनलाई?
यो मेसिन 75,000मा ल्याएको, 75,000
75,000। यो मेसिन त अनुदान पनि छ क्या, होइन?
अनुदान थिएन।
अनुदान छैन।
त्यसरी
अब यो टुक्रालाई चाहिँ भुससँग मिसाउनुहुन्छ।
यो पहिला भुस ल्याएर अनि हौरीमा भुस राखिदिने, अनि यो घाँस ल्याएर राखिदिने, एउटाले सरर मोल्दै मोल्दै जाने।
हजुर हजुर,
अनि त्यसरी गाईलाई खाँदाखेरि पनि उनीहरूले भुस साथसाथै यो पनि बराबर मजाले खाँदै जान्छ।
मजाले खान्छ। लगभग भुस कति, लगभग हजुरको चाहिँ आधा आधा पर्सेन्टमा हुन्छ कि घाँस अलि बढी हुन्छ?
होइन, अब घाँस धेरै बनाउन सकियो भने आधा भुसा आधा यो हुन्छ।
हजुर,
अब कहिले कहिले घाँस कम भयो भने भुसा धेरै पनि हुन्छ, घाँस थोरै पनि हुन्छ।
त्यसरी मिलाएर खुवाउनुहुन्छ।
त्यसरी मिलाएर खाइन्छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा फेरि हामी जोडिनेछौँ। आज चाहिँ बिदा चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार मेरो तर्फबाट पनि। कृषि पेसालाई यो एउटा शारीरिक स्वास्थ्यकर र खानाको स्वास्थ्यकर र यसलाई अलि दिगोसम्म लैजाऊँ भन्ने सोच राखिदिनु होला। देशमै बसेर पनि केही गर्न सकिन्छ, यसमा ढुक्क माने हुन्छ, तर सरकारले यसको केही व्यवस्थापन गरिदियोस् भन्ने आशा र अपेक्षा राख्दछु।